दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने प्रधानमन्त्री सुशीला कार्कीको निर्णय, को को जालन खोरमा यो भनी हेर्न बाँकी। दर्शकवृन्द, नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको शपथ आज, 47 सांसदले रोजे मातृभाषा। दर्शकवृन्द, सीडीआर डाटाले खोल्यो सुरक्षा अधिकारीको सम्पर्क विवरण, आन्दोलन हुँदा सशस्त्रका आइजी र सुदनको थियो नियमित सम्पर्क। आखिर के के थियो त, के के भयो कुराकानी, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। 3 दिनसम्म उच्च पदस्थको लगातार शपथ, शुक्रबार प्रधानमन्त्री चयन। इरानमा बन्धक अमृतको रिहाईको माग गर्दै सामूहिक पत्र, के छ त पत्रमा, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, सरकारले सार्वजनिक गर्नु अघि नै कार्की आयोगको प्रतिवेदन छ्याप्ती। र ओली लेखक र खापोङलाई 10 वर्षको कोही सिफारिस, अन्य को को परे कारबाहीमा, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्कीले भदौ 23 र 24 गते घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेकी छन्। प्रधानमन्त्री कार्यालयले 3वटा महत्त्वपूर्ण दस्तावेज सार्वजनिक गर्ने निर्णय गरेको प्रधानमन्त्री प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्कीले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग 2082 को प्रतिवेदन, नेपाल बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग 2077 को प्रतिवेदन र प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 सार्वजनिक गर्ने निर्णय गरेकी छन्। कार्की आयोगको प्रतिवेदन अनौपचारिक रूपमा नै विभिन्न सञ्चार माध्यमबाट बाहिरिसकेको छ। प्रधानमन्त्री कार्कीले आज बुधबार भदौ 23 र 24 घटनामा सम्बन्धमा जाँचबुझ आयोगले दिएको प्रतिवेदन सङ्घीय सांसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरेकी छन्। यसअघि हिजो मङ्गलबार उनले नेपाल बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग 2017 को प्रतिवेदन सङ्घीय सांसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरेकी थिइन्। त्यस्तै उनले गत चैत 3 गते प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालयबाट तयार गरिएको सुशासन मार्गचित्र 2082 कार्यान्वयनको प्रक्रिया अघि बढाउने निर्णय गरेकी छन्। यो मार्गचित्र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सार्वजनिक गर्ने छ। दर्शकवृन्द, कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने लाग्दा को को जालान जेलमा यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ आज हुँदैछ। बिहिबार दिउँसो 2 बजेका लागि शपथ समारोह सिंहदरबारमा हुनेछ। शपथका लागि सबै तयारी पुरा भइसकेको सङ्घीय सांसद सचिवालयले जनाएको छ। दर्शकवृन्द, प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयता शपथ गराउने कार्यक्रम तय भएको सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुधबार ज्येष्ठ सदस्य केसीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ समारोह सिंहदरबार स्थित नवनिर्मित बहुउद्देश्यीय हलमा हुँदैछ। सङ्घीय सांसद सचिवालय अनुसार 47 जनाले नेपाली बाहेक अन्य भाषामा शपथ लिने तयार छ। त्यसमध्ये 17 जनाले मैथिली भाषामा शपथ लिनेछन्। नेपालको संविधानको धारा 99 र 91 को उपधारा 5 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन 2074 को दफा 75 बमोजिम पद तथा गोपनीयताको शपथ लिने व्यवस्था रहेको छ। सङ्घीय संसद सचिवालय निर्वाचन आयोगबाट प्राप्त प्रतिनिधि सभा सदस्य पदको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि र हालसालै खिचिएको पासपोर्ट साइजको तस्बिर 2 प्रतिशत तोकिएको समयभन्दा 2 घण्टा अगाडि उपस्थित हुन आग्रह गरेको छ। सचिवालयले औपचारिक आफ्नो सांस्कृतिक पहिचानको पोसाकमा उपस्थितका लागि यसअघि नै आग्रह गरेको छ। बहुउद्देश्य हलमा आवश्यक सिट, रोस्टम, सभामुख आसन, महासचिव, सचिव, सचिवालय बस्ने ठाउँ लगायत व्यवस्थापन गरिएको छ। दर्शकवृन्द, गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182, नेपाली काङ्ग्रेस 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट प्राप्त गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, हिजोदेखि उच्च पदस्थहरूले शपथ लगातार 3 दिनसम्म हुँदैछ। अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन सम्पन्न गराएपछिको मत परिणाम अनुसार अब नयाँ सरकार गठन हुँदैछ र त्यसबाहेक सांसद र उच्च पदस्थहरू पनि नियुक्त हुने हुँदा उनीहरूको शपथ लगातार 3 दिनसम्म हुने कार्यतालिका सार्वजनिक भएको छ। सर्वप्रथम संसद निर्वाचित 275 जना मध्ये काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले हिजो ज्येष्ठ सदस्यको रूपमा राष्ट्रपति रामचन्द्र पौडेल मार्फत शपथ ग्रहण गरे। उनलाई बिहान 11:15 बजे शीतल निवासमा राष्ट्रपतिबाट पद तथा गोपनीयता शपथ गराइएको थियो। यसैगरी आज अर्थात् बिहिबार भने केसी आफैले ज्येष्ठ सांसदको हैसियतले अन्य 274 सांसदहरूले शपथ गराउँदैछन्। कार्यतालिका अनुसार केसीबाट चैत 12 गते दिउँसो 2 बजे सिंहदरबार स्थित पुतली बगैँचामा निर्वाचित बहुउद्देश्य हलमा अन्य सांसदहरूले पद तथा गोपनीयता शपथ लिँदैछन्। त्यस्तै सांसदहरू शपथ सकिएपछि शुक्रबार राजसभा संसदीय दलका नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको शपथ लिँदैछन्। संविधान धारा 76 प्रधानमन्त्री नियुक्ति सम्बन्धी व्यवस्था उल्लेख छ, जुन धाराको उपधारा 1 मा संसदमा बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने उल्लेख छ। यही धारा अनुसार सांसदहरू शपथपछि बालेन प्रधानमन्त्री नियुक्ति हुनेछन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन क्रममा प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय र राष्ट्रिय अनुसन्धान विभागका उच्च अधिकारीहरूबीच 500 भन्दा बढी फोन सम्पर्क भएको तथ्य खुलेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्व जाँच आयोगले 898 पृष्ठ लामो प्रतिवेदनले उक्त कुरा देखाएको हो। पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा गठित आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित उच्च सुरक्षा अधिकारीमाथि कारवाही सिफारिस गरेको छ। प्रतिवेदन सिडिआर बिटिआर डाटाको विश्लेषणले भन्छ, आन्दोलन दबाउने केन्द्रीय कमान्ड सक्रिय रहेको थियो। आयोगको प्रतिवेदन अध्याय 12.6 मा दिएको सिडिआर विश्लेषण अनुसार प्रहरी नायब महानिरीक्षक डिआइजिपी विश्व अधिकारी, डिआइजिपी ओम राणा, पूर्व आइजिपी चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख हुत्रा थापा, गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँ प्रमुख जिल्ला अधिकारी छवि रिजालबीच बाक्लो सम्पर्क देखिएको छ। यी सम्पर्कहरूमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पिए राजेश भट्टाचार्य, गृहमन्त्री रमेश लेखकका पिए जनक भट्ट, नेपाली सेनाका मेजर गणेश खड्का र सेनापति अशोक सिद्धेल समेत जोडिएका छन्। दर्शकवृन्द यता गत भदौ 23 र 24 गते जेनजी प्रदर्शनबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्व गठित उच्चस्तरीय जाँच आयोगले सरकारले बुझाएको प्रतिवेदन लिक भएको छ। प्रतिवेदन गोप्य राखेको भनेर सर्वत्र प्रश्न उठिरहेको बेला एक सञ्चार माध्यमले प्रतिवेदनको केही अंश सार्वजनिक गरेको हो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई फौजदारी कसुर अनुसन्धान गरी 10-10 वर्षको कैद सिफारिस गरेको छ। त्यसैगरी त्यस बेलाका गृह सचिव गोकर्ण दवाडी, सशस्त्र प्रहरी बल नेपालका आइजिपी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक हुत्रा थापा, काठमाडौँ सिडिओ छविलाल रिजाल उप मुलुकी फौजदारी कार्यविधि सहित 2074 को दफा 182 बमोजिम कारबाहीको सिफारिस गरेको छ। दर्शकवृन्द गोकर्णमणि दुवाडी तत्कालीन गृह सचिव, राजु अर्याल तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक, हुत्रा थापा तत्कालीन प्रमुख राष्ट्रिय अनुसन्धान विभाग, छवि रिजाल तत्कालीन प्रमुख जिल्ला अधिकारी प्रजिअ काठमाडौँ। कारबाही शिविर नेपाल प्रहरीका अधिकारीहरू सिद्धि विक्रम शाह प्रहरी अतिरिक्त महानिरीक्षक कार्य विभाग प्रमुख, ओमबहादुर राणा प्रहरी नायब महानिरीक्षक तत्कालीन कार्यवाहक प्रमुख रानी पोखरी, विश्व अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक तत्कालीन प्रमुख काठमाडौँ प्रहरी परिसर दीप शमशेर जबरा प्रहरी वरिष्ठ उपरीक्षक सानो रानी पोखरी, ऋषिराम कडेल प्रहरी उपरीक्षक विशेष कार्यदल, दानबहादुर कार्की प्रहरी अतिरिक्त महानिरीक्षक हतियार सुरक्षामा ध्यान नपुर्याएको र सरुवाको विषय पनि उल्लेख गरिएको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। 7 दिनभन्दा अघि इरानी विद्रोही सेनाको नियन्त्रण परेका युवा अमृत झाको सकुशल रिहाईको माग गर्दै उदयपुरका दर्जन बढी सङ्घ संस्थाहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। बुधबार परराष्ट्र मन्त्रालय एक सामूहिक पत्र लेख्दै उनीहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। जिल्लामा क्रियाशील विभिन्न सामाजिक तथा अधिकारकर्मी संस्थाहरूले लेखेको पत्रमा जनकपुर महोत्तरी पुर्ख्यौली घर भई त्रियुगा नगरपालिका स्थायी घर भएका 33 वर्षीय झा विगत 2 वर्ष यता दुबईमा पानीजहाज चालक सिप पाइलटको रूपमा कार्यरत रहेको र दुबईका लागि इरानबाट तेल लिएर आउँदै गर्दा इरानी सेनाको कब्जामा परेको उनले गरेका छन्। दर्शकवृन्द झालाई इरानी सेनाले बन्धक बनाएको जानकारी आएको तर यतिका दिन बितिसक्दा पनि पछिल्लो अवस्थाबारे स्पष्ट नभएको भन्दै घटनाले बुबा आमा परिवारजन छर छिमेकी र जिल्लावासीलाई चिन्तित बनाएको पत्रमा उल्लेख छ। परराष्ट्र मन्त्रालय मार्फत तत्काल झाको सकुशल रिहाई र घर फर्कने वातावरण बनाउनु पर्ने पत्रमा जोरदार माग गरिएको छ।